नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म मनिता पोखरेल। हामी विभिन्न समसामयिक विषयहरूलाई हरेक दिन उठाइरहेका हुन्छौँ माउन्टेन संवादमा र आज मार्च 24 अर्थात् विश्व क्षयरोग दिवस संसारभर विभिन्न कार्यक्रम गरी खास गरी क्षयरोग उन्मूलनका लागि र यससँग सम्बन्धित जनचेतना अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू गरी मनाइँदैछ। नेपालमा पनि आज विभिन्न कार्यक्रमहरू हुँदैछ र के छ क्षयरोगको अवस्था, पछिल्लो अवस्था के छ, यो रोग भएका बिरामीहरूको संख्या बढ्दैछ या घट्दैछ त? यो विषयमा हामी आज चर्चा गर्दैछौँ डाक्टर दिर्घसिंह बम, जो वरिष्ठ छाती रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ नेपाल सरकारका पूर्व स्वास्थ्य सचिव हुनुहुन्थ्यो भने राष्ट्रिय क्षयरोग केन्द्रको उहाँ निर्देशक हुनुहुन्छ। यसैगरी सार्क टिबी तथा HIV AIDS सेन्टरका निर्देशक हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार, यहाँलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद।
डाक्टर साहब, आज विश्व क्षयरोग दिवस नेपालमा कसरी मनाइने हाम्रो चलन छ, आज के छ तयारी?
आज विश्व क्षयरोग दिवस सर्वप्रथम यो दिवस कुनै खुसियाली मनाउने दिन होइन। यस रोगबाट कति मान्छे मरे संसारमा जबदेखि यो रोग लाग्यो, आज यस रोगबाट कति मान्छे पीडित छन् र भोलि हाम्रो समाजमा कति जति टिबीका रोगीहरू आउन सक्छन्, यसको आंकलन र यो चिजको लागि हामीले जुन जनचेतना अभिवृद्धि गर्ने रबर्ट ककले क्षयरोगको कीटाणु पत्ता लगाएको दिनको सम्झनामा हामीले यो एडभोकेसी अथवा जनचेतना अभिवृद्धि गर्ने दिन हामीले यो मनाउँदै आएका पनि छौँ। आज यो दिन विश्वभरिमा नै 135 वर्ष अगाडि 1882 24 मार्चका दिन घोषणा भएको थियो बर्लिनमा कि यो रोग कुनै देवी देवताको श्रापबाट होइन, यो त एउटा कीटाणुबाट हुन्छ, ब्याक्टेरियाबाट हुन्छ, जसलाई कि हामी माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्छौँ, होइन।
भनेपछि 1982देखि सुरु भएको डाक्टर साहब।
त्यसकारणले 1982 मा त्यो पत्ता लगायो। क्रमिक रूपमा चाहिँ यो रोगको लागि चाहिँ उपचारका विधिहरू, जनचेतना अभिवृद्धि गर्ने कुराहरू, समाज जसरी चाहिँ अगाडि बढ्दै गयो यसको विरुद्धको सङ्घर्षमा पनि त्यसै गरी सङ्गठित हुँदै गए र समय समयमा हरेक वर्ष हाम्रो यो समुदाय, राज्य, सरकार, निजी क्षेत्र, कुनै पनि सरकारी वा गैर सरकारी संस्थाहरू, समुदायमा आधारित विभिन्न सङ्घ सङ्गठनहरू, यहाँसम्म कि व्यक्ति विशेषले उसको भूमिका यसमा, यसको चाहिँ सङ्घर्षको विरुद्धमा कसरी गर्न सक्छ भन्ने कुरामा आजको नारा छ युनाइट टु इन्ड टिबी। हामी क्षयरोग निर्मूलन गर्ने क्रममा एकजुट हौँ, यो सम्भव छ। आज यो 2017 को वर्षको नारा जुन आजको दिनमा हामी मनाउँदैछौँ, यो एक दिनमा यसको चाहिँ कमोमोरेट गरेर अथवा यसलाई चाहिँ हामीले मनाएर त पुग्दैन। त्यसकारणले हरेक पल, हरेक दिन, हरेक क्षण, हरेक वर्ष हामीले निरन्तर रूपमा चाहिँ यो क्षयरोग विरुद्धको अभियानमा जनचेतना अभिवृद्धि गर्ने कुरा पनि अगाडि ल्याउनु पर्यो, समुदायसम्म, व्यक्ति विशेषसम्म पुग्नु पर्यो। यसै गरी उपचारका कुराहरू पनि नयाँ नयाँ हामीले सोच्नु पर्यो र यसरी जसरी चाहिँ मान्छेले आफ्नो रूप रङ वातावरणहरूमा आफूलाई ढाल्न सक्छ, त्यसै गरी चाहिँ यो टिबीको कीटाणुले पनि आफूलाई परिवर्तन गर्ने भएको हुनाले यसको कुरा थाहा पाएर अझ बढी मात्रामा चाहिँ पुरा समाज, सिङ्गो देशलाई चाहिँ हामीले जागरुक गर्नु पर्यो।
हजुर। डाक्टर साहब, जस्तो वर्ष 2017कै नारालाई हेर्ने हो भने लिभ नो वान बिहाइन्ड भनेर पछाडि थपिएको छ होइन, सबैलाई सँगसँगै लैजाउँ। अब यो अन्तर्राष्ट्रिय नारा हो, संसारभरि यही नारा प्रचलनमा हुन्छ आज होइन।
हजुर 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 हजुर,
तर यसो भनिरहँदा हामी नेपालमा बसेर सोच्दाखेरि चाहिँ अब यहाँको त यो क्षेत्रमासँगको आत्मीयता पनि निकै लामो छ होइन। के छ नेपालमा चाहिँ सुरुमा यस्ता दिवसहरू मनाइँदाखेरि क्षयरोग छ भनेर आफूलाई चाहिँ क्षयरोग भएको कुराहरू व्यक्त गर्ने अवस्था कस्तो थियो पहिलाको दिनमा, आजसम्म आइपुग्दा के परिवर्तन भएको छ?
एकदमै र एकदमै यसै चिजको लागि यो दिनको आवश्यकता विश्व स्वास्थ्य सङ्घ अथवा विश्वमा रहेका गैर सरकारी संस्थाहरू, सरकारी संस्थाहरूले अनुभव गरे। होइन, यो क्षयरोग त एउटा चिकित्सकको समस्या होइन, यो रोगको मात्रै समस्या होइन, यसको गहिरो सम्बन्ध समाजसम्म रहेको चाहिन्छ। जबसम्म समाजका हरेक व्यक्ति, हरेक समूह, जहाँ जहाँ मान्छे छ, जुनसुकै भाषा किन नबोलोस्, जुनसुकै परिस्थितिमा किन नबोस्, त्यहाँ चाहिँ क्षयरोग त छ। त्यस कारणले आफ्नो वेशभूषा संस्कृति अनुसार चाहिँ पहिला पहिला यो रोगलाई देवी देवताको प्रकोपबाट, श्रापबाट भएको धारणा बोकेका समाजले चाहिँ निश्चय पनि रोग लुकाएर बसेका थिए। नेपालमा पनि जब हामीले चाहिँ क्षयरोगको अभियान चारैतिरबाट, चाहे त्यो प्रिन्ट मिडिया होस्, चाहे चाहिँ अहिलेको हामी जुन बोलिरहेछौँ इलेक्ट्रोनिक मिडिया होस्, चाहे कुनै न कुनै रूपमा सभा समारोह किन नहोस्, हरेकतिरबाट यसको जानकारी दिनको लागि हाम्रो समाजमा रहेका धार्मिक संस्था किन नहोस्, स्कुल किन नहोस्, विभिन्न सङ्घ सङ्गठनहरू जुन चाहिँ सानोतिनो क्लबको रूपमा रहेका हुन्छन् गाउँघरमा, तिनीहरू सबैलाई चाहिँ क्षयरोग कुनै देवी देवताको श्रापबाट होइन, यो त एउटा कीटाणुबाट भएको हो भन्ने प्रमाण चाहिँ जुटाएर हाम्रा आज सबै मेरा प्यारा भाइ बहिनीहरू, दाजुभाइहरू, आमा बुवाहरू, बाजे बजेहरू अथवा हाम्रा पुरोहितहरू अथवा समाजमा जसरी हाम्रो समाज बनेको छ, उहाँहरूले मन्दिरमा गए पनि टिबीको औषधि पाए, हजुरको स्कुलमा गए पनि औषधि पाए। यो जनचेतना अभिवृद्धि भइसकेपछि सायद यहाँलाई थाहा होला, नेपालमा सबैभन्दा स्वयंसेविका जसको बिना हामी नेपालको स्वास्थ्य सेवाको परिकल्पना पनि गर्न सक्दैनौँ, उनीहरूको भूमिका यति ठुलो हुन गयो कि टिबीका चारवटा लक्षण जस्तो 2 हप्ताभन्दा बढ्ता खोकी लाग्नु, मन्दगतिले ज्वरो आउनु, खान मन नलाग्नु, यदि फोक्सोको टिबी छ भने कहिलेकाहीँ खकारमा रगत देखा पर्नु, मान्छे कमजोर हुँदै जानु।
अवश्य।
अब यो त सबै खालको टिबीको टिबी भने त एउटा फोक्सोको मात्रै हुँदैन, तर टिबी हाम्रो अङ्ग जुनसुकै ठाउँमा पनि हुनसक्छ। हो, यो कुरा मात्रै गर्नको लागि हामीले गाउँघरमा जुनसुकै परिस्थितिमा हुर्केको मान्छे भए पनि, पढ्दै नपढेको भए पनि गाउँमा त अगुवा हुन्छन् त मान्छेहरू, उनीहरूलाई भन्दाखेरि उनीहरूको मार्फतबाट आज जुन यहाँले राख्नु भएको प्रश्न छ, धेरै बढी मात्रामा चाहिँ 1 लाखभन्दा बढी मान्छेहरू पहिला टिबीका रोगीहरू त्यस बेलाको तथ्याङ्क जति हामीले सक्यौँ सङ्कलन गर्न, हो त्यसको तथ्याङ्कबाट 1 लाखभन्दा बढी थियो भने अब त हाम्रो 80,000 भन्दा तल गयो। त्यस बेलाको चाहिँ यो 2004 2005 को कुरा मैले गरिरहेको, करिब करिब 20,000 जति मान्छेहरू यत्र तत्र टिबीका कीटाणु हरेक दिन सारिरहेको हुन्थ्यो र त्यसको सङ्ख्या पनि कम भयो।
त्यहाँदेखि यहाँसम्म आइँदा धेरै परिवर्तन भइसक्यो।
मृत्युको सङ्ख्या पनि 20,000 भन्दा बढी हुने ठाउँमा आज गएर 5-6 हजारमा पुगेका छौँ। र यो परिवर्तन सम्पूर्ण नेपाली समाज, अन्तर्राष्ट्रिय जगत जसले नेपाललाई माया गरे, जसले नेपालको लागि चाहिँ विकासमा सघाउ पुर्याए, हरेक क्षेत्रबाट भएको हुनाले आज नेपालको क्षयरोग नियन्त्रण कार्यक्रम विश्वको सर्वोत्कृष्ट कार्यक्रममा गनिन्छ।
र यसै गरी अहिले हजुरले कुनै पनि स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी अथवा समुदायमा रहेका सानो स्वास्थ्यको सम्बन्धित जस्तो सानो सानो लाइब्रेरी हुन्छ, त्यहाँ गए पनि हजुरले सोध्नुभयो भने जवाब एउटै आउँछ, टिबीको रोग त निको हुन्छ, निको हुन्छ, निको हुन्छ, हामी सबै लाग्नुपर्छ।
हजुर डाक्टर साहब, जस्तो अब सङ्क्रामक रोग त भनेर भनियो होइन, तर खासमा के हो त?
हजुर
हामी टिबी भन्छौँ अथवा क्षयरोग भन्छौँ, यो रोगले के बुझाउँछ, यो कस्तो रोग हो, कसलाई हुन सक्छ भन्ने कुरा गरौँ न एकैछिन।
हजुर, नितान्त रूपमा चाहिँ हामीले चाहिँ क्षयरोगलाई यसरी बुझौँ, यो कम्युनिकेबल डिजिज हो, सरुवा रोग हो। एक मान्छेबाट अर्को मान्छेमा सजिलैसँग सर्न सक्छ। एउटा जन्तुबाट, एउटा प्राणीबाट भनौँ न, जसमा प्राण छ उनीबाट पनि सर्न सक्छ। जुनसुकै रूपमा, चाहे माटोभित्र लुकेको भुसुनाहरू किन नहोस्, चाहे माछा किन नहोस्, चाहे गाईबस्तु किन नहोस्, चाहे मान्छे किन नहोस्, हरेकलाई चाहिँ टिबीको रोग लाग्न सक्छ। त्यसकारणले हाच्छिउँ गर्दा, खोक्दा, जथाभावी हामीले चाहिँ थुकिदिँदा, जुनसुकै ठाउँमा पनि चाहिँ हाम्रो मुख खुला गरेर यदि कुनै पनि व्यक्तिले चाहिँ क्षयरोग लुकाइराखेको छ भने उसको माध्यमबाट सजिलैसँग सर्न सक्छ। सङ्क्रामक रोग समुदायमा कसैलाई पनि नछोड्ने रोग, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्, हरेक मान्छे यसको रिस्कमा रहन्छ, यसको भयावह अवस्थामा हुन सक्छ। चाहे विद्यार्थी होस्, चाहे बुढो होस्, चाहे बच्चा होस्, समाजको कुनै व्यक्ति छोड्दैन। तर समाजमा अहिले हेर्ने हो भने मोस्ट अफ the यो प्रोडक्टिभ पपुलेसन अथवा माया गर्ने उमेर, घुम्ने उमेर, पैसा कमाउने उमेर, पढ्ने उमेर जुन चाहिँ प्रोडक्टिभ एज हो, यस एजमा सबैभन्दा बढी मात्रामा चाहिँ क्षयरोगको कीटाणु फेला पर्छ अथवा क्षयरोगबाट पीडित भएका हुन्छन्। कारण उसको मोबिलिटी बढी हो। एक ठाउँबाट अर्को ठाउँमा उसले आफ्नो जीवनका अनेक चाहनाहरूलाई पुरा गर्नको लागि नेपालबाट कुनै अर्को मुलुकमा पनि जान सक्छ, त्यहाँ पनि टिबीको कीटाणु लैजान सक्छ। चाहे त्यो हवाईजहाज चढोस्, चाहे चाहिँ गाडी चढोस्, टिबीको कीटाणु त उसको चाहिँ शरीरभित्र त थियो नि। त्यसैले यहाँले सोध्नु भएको सरुवा रोग हो। यो सरुवा रोगको लागि नेपालले मात्रै उन्मूलन गर्यो भनेर चाहिँ कुनै पनि चाहिँ बहादुरी छैन, तर संसारबाट नै यो चाहिँ रोग निर्मूल हुनुपर्छ। त्यसकारण विश्व समुदाय हजुर
यहाँले हामीलाई बताउनु भयो जस्तो कि नेपालमा राम्रो उपचार प्रक्रियाहरू छन्, उन्मूलन भइरहेको छ भन्ने कुरा गरिरहँदाखेरि बिरामीहरूको सङ्ख्या चाहिँ कस्तो हो त खासमा, यो बढ्दैछ?
हजुर पहिलाको भन्दा घटिसक्यो। र अहिले चाहिँ जुन रूपमा हामीले पहिला रूपमा चाहिँ रोग लुकेका मात्रै होइन, सामान्यतया कुनै पनि अस्पताल, कुनै पनि स्वास्थ्य चौकीमा गएर मैले जुन खोकी लाग्यो, ज्वरो आयो, खान मन लागेन डाक्टर साहब, म त दुब्लाउँदै गएँ, कहिलेकाहीँ मेरो मुखबाट रगत पनि आउन सक्छ भन्ने रोगीहरू जुनसुकै ठाउँमा पनि, जुनसुकै स्वास्थ्य निकायमा, निजी क्षेत्रमा पनि जान सक्छ, नर्सिङ होममा भयो, पोलिक्लिनिक भयो अथवा निजी अस्पताल भयो, सरकारी अस्पतालमा पनि जान सक्छ। आज हामीले हेर्दै गएको खण्डमा यो क्रममा चाहिँ जारी नै छ, तर सङ्ख्या पहिलाको भन्दा उपचार गरेर निको हुने सङ्ख्या पनि राम्रो भयो र रोग पत्ता लगाउने प्रक्रिया पनि राम्रो भयो र टिबीका औषधिहरू निःशुल्क 75 जिल्लाको कुना काप्चामा एउटा स्वास्थ्य उपचौकीदेखि लिएर यदि थाहा भयो भने टिबीको रोगी छ भने त्यहाँ पनि औषधि पुगेकै छ।
जस्तो अब लक्षणको कुरा पनि हामीलाई यहाँले बताइसक्नु भएको छ, यद्यपि हामी नेपालमा बसेरै कुरा गरौँ होइन, बिरामीहरू चाहिँ कुन अवस्थामा अस्पतालसम्म आइपुग्नुहुन्छ, टिबी भएको कति समयपछि चाहिँ खासमा बढी जनसङ्ख्या चाहिँ आइपुग्नु भएको हुन्छ?
हजुर, सुरु सुरुमा त जबसम्म उसले मुखबाट रगत छाड्दैन थियो त्यो बेलासम्म उनीहरूले कि त त्यो रगतलाई निल्ने, कि पूजापाठ गर्न जाने, कालो बोका चढाउने या अक्षता चढाउने, देवी देवता कहाँ जाने, धामी झाँक्री कहाँ पनि जाने, यो चाहिँ प्रक्रिया गरेपछि मात्रै निको नभएपछि आउने चलन चाहिँ थियो।
अन्धविश्वास।
आज हामीले त्यही धामी झाँक्रीलाई, त्यही झारफुक गर्ने मान्छेलाई, त्यही गुरुवालाई चाहिँ अथवा गाउँमा जसले स्वास्थ्यमा सघाउ पुर्याउँछन् अथवा गाउँले मान्छेको जसमाथि विश्वास हुन्छ, हामीले उसैलाई नै क्षयरोगको रोग पत्ता लगाउने एउटा माध्यम बनाएर उसलाई नै जसरी हुन सक्छ रिफर गरिदिन, खकार परीक्षण गर्ने ठाउँमा पठाइदिन र निशुल्क औषधि लिनको लागि पठाउँदाखेरि यो समस्या पनि सजिलैसँग कुनै थप जनशक्ति होइन, कुनै थप पैसा दिएर होइन, तर यो जनचेतना अभिवृद्धि गरेर यो कार्यक्रममा उनीहरूको सहभागिता झन बलियो देखियो, झन उनको महत्त्वपूर्ण भूमिका देखियो। त्यसकारणले पहिलाको तुलनामा अहिले रोगीको सङ्ख्या घट्यो, रोग पत्ता लगाउने जनचेतना पनि अभिवृद्धि भएको चाहिँ छ। क्रमिक रूपमा चाहिँ जुन क्षयरोगप्रतिको धारणा अवधारणा थियो त्यो परिवर्तन भइसकेको छ। अब मान्छेहरूले घरमै बसेर उपचार गर्छन्, आफ्नो परिवारको बिचमा बस्न सक्छन्, उसले छुट्टै अस्पतालमा जानु पर्दैन। र यहाँसम्म कि म के भन्छु भने गाउँघरमा नै यो चारवटा लक्षण भएपछि उनले त्यहीँ गएर खकार जचाउन सक्छ, यो काठमाडौँमा पनि आउनु पर्दैन। तर कुनै पनि रोग जस्तो टिबीको रोग भयो, HIV भयो, यो चाहिँ अपवित्र गठबन्धन त राम्रो हुँदैन। यसै गरी चाहिँ कुनै डायबिटिजको रोग भयो या दीर्घकालीनसम्म दुःख दिने रोगसँग यदि क्षयरोग भएको छ भने, उसको कम्प्लिकेसन अथवा जटिलता भएको छ भने त्यस्तो बेलामा मात्रै उनीहरू अस्पतालमा आउँछन् अहिले, अन्यथा उनीहरूले आफ्नै गाउँघरमा नै क्षयरोगको औषधि जहाँ जाँचे पनि निजी क्षेत्रमा गए पनि उनको पनि सहभागिता भएको हुनाले उहाँहरूले पनि ल फलानु ठाउँ तपाईँको घर हो, त्यो घरको नजिकै तपाईँ यो डट्सको सेन्टरमा जानुहोस्, त्यहीँबाट चाहिँ तपाईँ उपचार पाउनुहुन्छ निशुल्कै भनेर सबै डाक्टर साहबहरूले यो चाहिँ कुराहरू भनिदिँदा र गरिब जनतालाई पनि राहत भयो, राष्ट्रमा रिकर्डिङ रिपोर्टिङ पनि राम्रो भयो। अब यो पद्धति अहिले चाहिँ क्षयरोगको नियन्त्रण गर्ने कार्यक्रममा एकदमै स्ट्रङ रूपमा चाहिँ सरकारले प्राथमिकता दिएको चाहिँ छ।
हजुर डाक्टर साहब, जस्तो राष्ट्रिय क्षयरोग केन्द्रको एउटा सानो विवरण जुन पछिल्लो जानकारी अनुसार हेर्दाखेरि चाहिँ करिब 54% पुरुषलाई क्षयरोग भएको र 36% महिलालाई भएको देखियो होइन।
हजुर,
यो भनौँ न लिङ्गका आधारमा पनि एउटा विभेद देखियो नि यो रोगमा होइन, के कारणले चाहिँ पुरुषहरूमा बढी हुन्छ त क्षयरोग?
यो यस्तो किसिमको यो तथ्याङ्क हामीले जे चाहिँ सङ्कलन गर्न सक्यौँ त्यो हो। किन पुरुषहरू अलिकति पनि टाउको दुख्ने बित्तिकै, हाच्छिउँ आउने बित्तिकै अथवा आफूलाई अस्वस्थ देख्ने बित्तिकै उहाँहरू स्वास्थ्य निकायमा जानुहुन्छ। महिला पहाडको भूमिमा बस्ने, त्यस कारणले यो चिजको लागि हामीले सङ्कलन गरेको तथ्याङ्क चाहिँ यो यथावत राखौँ अहिले।
भनेपछि यो पत्ता लागेको सङ्ख्या हो।
तर अहिले पनि हामीले गाउँ घर कुना काप्चामा चाहिँ जुन महिलाहरू चाहिँ पीडित भएका छन् उनीहरूको पहुँच हार्ड टु रिच एरियामा चाहिँ नभएको हुनाले यो तथ्याङ्क हामीले यथावत राख्छौँ। तर गर्न अझ पनि महिलालाई चाहिँ धेरै छ।
डाक्टर साहब, हामी थप कुराकानी एकैछिन पछाडि गर्दै जानेछौँ।
हजुर,
अहिलेको लागि भने माउन्टेन संवादमा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी आज क्षयरोग विषयको सन्दर्भ पारी डाक्टर दिर्घसिंह बम, जो वरिष्ठ छाती रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नलाई फेरि पनि आउने नै छौँ। हेर्दै रहनुहोला। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ र आज मार्च 24 विश्वभर विश्व क्षयरोग दिवस मनाइँदै गरिँदा हामी वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर दिर्घसिंह बमसँग कुराकानी गरिरहेका छौँ। र डाक्टर साहब, जस्तो यहाँ नेपाल सरकारका पूर्व स्वास्थ्य सचिव पनि हुनुहुन्छ, सँगसँगै राष्ट्रिय क्षयरोग केन्द्रको निर्देशक हुनुहुन्छ, यहाँले आफ्नो कार्यकालमा क्षयरोगको बारेमा जनचेतना अभिवृद्धि वा यसको उन्मूलनका लागि के गर्नुभएको थियो, अलिकति इतिहास जोड्दै अहिले आजको दिनमा चाहिँ के आवश्यक देख्नुहुन्छ बताइदिनुहोस् न।
त्यो चाहिँ छोटकरीमा भन्नुपर्दा जे जति प्रयासहरू क्षयरोग नियन्त्रणको लागि भएका थिए त्यो कम थिएन, तर समाज परिवर्तन हुँदै गयो, यसका स्ट्राटेजी रणनीतिहरू पनि परिवर्तन हुँदै गए। रोग पत्ता लगाउने प्रक्रियामा, उपचारको प्रक्रियामा, जसको कि हामीले उपचारकै लागि भन्ने हो भने directly observe treatment short course किमोथेरापी अथवा हाम्रो जुन तरिकाले चाहिँ उपचार गर्ने थियो, सिधै रोगीले औषधि खाएको निलेको हेर्नुपर्ने। 75 जिल्लामा जति पनि टिबीको रोगी भए तापनि एक हातमा पानीको गिलास, एक हातमा उसको औषधि, मुख खोलेको औषधि हालेको निलेको हेर्नुपर्ने। यो पद्धति लागू भएपछि नेपालमा यस्तो किसिमको परिवर्तन आयो कि क्षयरोग निको हुनेमा घरमा औषधि लैजाँदा मान्छेले बिर्सिन सक्थ्यो अथवा त्यसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ छुट्न सक्थ्यो, या कुनै रक्सी खाने मान्छे छ भने बिक्री गर्न सक्थ्यो, या कुनै अर्को चाहिँ एडिक्सन भएको मान्छे छ भने त्यो पनि बिक्री गर्न सक्थ्यो। तर यहाँ त प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्यकर्मी अथवा स्वास्थ्य सम्बन्धित ट्रेनिङ लिएका कुनै पनि तालिम प्राप्त चाहिँ समाजसेवीको प्रत्यक्ष निगरानीमा यो औषधि खाँदाखेरि परिवर्तन भयो। यो त आयो नै। आज यो चिज हुँदा हुँदै पनि, हुँदा हुँदै निको हुँदा हुँदै पनि 2 महिनापछि उसलाई राम्रो भइसकेपछि त्यो मान्छेले कुनै न कुनै रूपमा चाहिँ हामीले औषधि त दिएका थियौँ, विश्वास भयो, ल 7 दिनको औषधि अब घरमा लैजान पाउँछ। सुरु सुरुमा हरेक दिन खुवाए तापनि 7-7 दिनको दिँदाखेरि त्यहाँ चाहिँ कुनै न कुनै रूपमा शिथिलता चाहिँ आएको चाहिँ छ। त्यसैले यो मजबुत गर्नको लागि किन चाहियो त यो गर्नलाई? किनभने यसबाट उत्पन्न हुन सक्ने MDR-TB कि औषधि खाँदा खाँदा पनि त्यो नछुने अथवा कामै नलाग्ने, रोगै निको नहुने, अब योभन्दा पनि डबल रूपमा चाहिँ भयङ्कर रूपमा चाहिँ पछि गएर दुःख दिने SDR-TB, त्योभन्दा पनि बढी मात्रामा यो चिज चाहिँ समाजमा नहोस् भन्ने कुराको लागि अहिलेको क्षयरोग नियन्त्रण कार्यक्रमले जुन आजको नारा हो युनाइट टु इन टिबी, चाहे त्यो निजी क्षेत्र होस्, चाहे त्यो कुनै पनि गैर सरकारी संस्था होस्, चाहे त्यो व्यक्ति विशेष होस्, त्यसैले हामी जहाँ टिबीको रोगी छ एकजुट भएर त्यो निर्मूल पार्नमा चाहिँ लागौँ। सरकारले गर्नुपर्ने दायित्व सरकारले पनि निभाउँछ, गैर सरकारी संस्था अथवा निजी क्षेत्रले गर्नुपर्ने दायित्व पनि उहाँहरूले पनि निर्वाह गर्नुहुन्छ।
हजुर
त्यसैले यो साझेदारीमा मात्रै, यो पार्टनरसिपमा मात्रै चाहिँ क्षयरोगको उन्मूलन गर्न सक्छौँ भन्ने अहिलेको जुन तपाईँले योजना भन्नुभयो, जुन आएको छ, यो चाहिँ अति आवश्यक छ।
डाक्टर साहब, जस्तो पछिल्ला दिनहरूमा स्वास्थ्य क्षेत्रमा धेरै परिवर्तनहरू आइरहेको हामी देख्न सक्छौँ, मान्न सक्छौँ होइन।
हजुर
यसै बिचमा जस्तो निःशुल्कका कुराहरू, सहुलियतका कुराहरू पनि आइरहेका छन्।
हजुर।
क्षयरोगलाई नै लक्षित गरेर चाहिँ केही त्यस्ता नयाँ प्रावधानहरू अझै हामीले भनौँ न, जुन दैनिक 120 नयाँ केसहरू आउँछ भनेर सुनिन्छ, त्यसलाई घटाउनका लागि वा मृत्युदर पनि झण्डै 20को हाराहारीमा पुग्दो रहेछ हरेक दिन, त्यसलाई शून्यमा झार्नका लागि के गर्नुपर्छ होला?
यसको लागि सबैभन्दा पहिला त समाजमा लुकेर बसेका टिबीका रोगीहरू जति सकिन्छन् गाउँ गाउँमा गएर हामीले पत्ता लगाउने हो, त्यो हुँदैछ। र त्योभन्दा पनि एक कदम अगाडि चाहिँ हामीले रिस्क अफ इन्फेक्सन हेऱ्यौँ, तर खकारमा टिबीका रोगी भएका यस्ता किसिमको हाम्रो चाहिँ आमा बाबुहरू कति छन् त त्यो समाजमा, यसको लागि प्रिभ्यालेन्स स्टडी हुन्छ नै, गरिन्छ नै, गरेको पनि हो। यो गर्नको लागि पनि एउटा राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रमले, विश्व स्वास्थ्य सङ्घले, अन्तर्राष्ट्रिय क्षयरोग विरुद्धको संस्था, जति पनि हाम्रा पार्टनरहरू छन् सबैले अहिले महत्त्व दिएर त्यो कार्यक्रम अब सुरु हुँदैछ। एउटा रोग पत्ता लगाउने र रोग पत्ता लागिसकेपछि कुनै पनि हालतमा कुनै पनि सङ्घ संस्थाले चाहिँ त्यो रोगीलाई चाहिँ हामीले जसरी हुनसक्छ औषधि पुरा गर्न लगाउने। नम्बर 2 भयो। नम्बर 3, क्वालिटीका औषधिहरू चाहिँ हामीले निरन्तर रूपमा चाहिँ उसलाई चाहिँ डट्सकै माध्यमबाट चाहिँ खुवाउन लगाउने, यो नम्बर 3 भयो। नम्बर 4 चाहिँ यो सबै चिजको लागि चाहिँ रोगीलाई पनि जनचेतना अभिवृद्धि गर्ने, रोगी नै अगुवा होस्, त्यो रोगीले नै डाक्टरको भूमिका खेलोस् आफ्नो क्षेत्रमा, आफ्नो गाउँमा भनेर उसलाई पनि एजुकेसन दिने यो रोगको विरुद्धको अभियानमा र ऊ नै एउटा अगुवा भएर सबै ठाउँमा गइदिएको खण्डमा निश्चय पनि यी सबै कुराहरूको चाहिँ क्रमिक रूपमा चाहिँ हामीलाई सिकाउँदै गएको छ समाजले, चाहिँ हाम्रो चाहिँ अनुभवले सिकाएको छ। यो चिजको अनुसन्धान हामीले गरेका छौँ। कम्युनिटी पार्टिसिपेसन कसरी गर्न सकिन्छ भनेर यो चिज अगाडि बढाइरहेको चाहिँ छौँ।
हजुर, अब जस्तो क्षयरोग लागिहालेमा उपचारका लागि कहाँ जाने र उपचार गराउँदाखेरि चाहिँ बेलैमा उपचार गर्न सक्यो भने औषधि सेवन गरेरै रोग निर्मूल हुन सक्छ भन्ने कुराको विश्वास दिलाउन के गर्नुपर्छ होला?
हजुर, एकदमै राम्रो कुरा। एकदम सबभन्दा पहिला त हाम्रो यो जनचेतनाकै कुरा हो, आफ्नो चाहिँ जानकारी ज्ञान लिनु चाहिँ जरुरी चाहिँ पनि छ। त्यस कारणले अहिले विश्वास के छ भन्दा हामीले जुन जसरी तपाईँले आज यो मिडियाबाट हरू माउन्टेन टिभीबाट प्रचार प्रसार चाहिँ भइ नै रहेको छ, हो यस्तै किसिमको अन्य मिडियाहरूले पनि चाहे चाहिँ त्यो छापाको होस्, चाहे त्यो इलेक्ट्रोनिक होस्, जुनसुकै ठाउँ पनि निरन्तर एक लाइन भए पनि त्योभन्दा ठुलो परोपकारी काम केही पनि हुँदैन। जस्तो कि मैले भन्ने नै गर्छु, परोपकार पुण्याया पापाया परपीडनम। हामीले जतिसुकै संस्कृति, जतिसुकै हाम्रो संस्कारको कुरा गरे तापनि यदि मान्छे छैन भने त्यो संस्कार कुन समाजको लागि, कुन व्यक्तिको लागि गर्ने हो? त्यो व्यक्ति टिबीको रोगबाट चाहिँ पीडित भएको छ भने हामीले त्यहाँ चाहिँ परोपकारी भावना लिएर कम्तीमा पनि ए बाबु यो ठाउँमा टिबीको औषधि पाउँछ, यदि तपाईँलाई चाहिँ यो चारवटा लक्षण छ भने औषधि पनि पाउँछ, रोग पनि निदान हुन्छ। यो ठाउँमा अथवा यो देशमा सबै सुरुदेखि नै क्षयरोगका औषधिहरू निशुल्कै थिए, रोगको निदान पनि निशुल्कै थियो। आज हाम्रो माइक्रोस्कोपिक नेटवर्क खकार परीक्षण गर्ने अथवा रोग पत्ता लगाउने जे जति चाहिँ आजका महँगा महँगा प्रविधिहरू चाहिँ छन्, नेपालमा पनि छन्, अझ गाउँघरसम्म स्तरसम्म हामीले बढाएको खण्डमा रोगै पत्ता लगाएर त्यसपछि च्याप्पै समातेर त्यसलाई चाहिँ उपचारमा चाहिँ हामीले राख्यौँ भने चाहिँ निश्चय पनि जुन हामीले सोचेको चाहिँ उद्देश्य हो हाम्रो चाहिँ हुन्छ। जुन चाहिँ मिलेनियम डेभलपमेन्ट गोल 2015सम्म चाहिँ थियो नि, त्यसमा चाहिँ नेपालले चाहिँ ठुलो सफलता प्राप्त गरेका चाहिँ थियो।
अब डाक्टर साहब छोटकरीमा बताइदिनु होला, क्षयरोगबाट बच्नका लागि हामीले हाम्रो जीवनशैलीमा के कस्ता कुरा ध्यान दिनु पर्यो?
क्षयरोगबाट बच्नको लागि चाहिँ सजिलो छ। सबभन्दा पहिला त यो रोग सरुवा रोग भएको हुनाले हामी एक अर्काबाट चाहिँ क्षयरोग नसारौँ। त्यसको लागि एउटै मात्रै उपाय छ, जुन मान्छेलाई क्षयरोग लागेको छ त्यो मान्छेले निरन्तर रूपमा चाहिँ क्रमिक रूपमा चाहिँ आफ्नो उपचारमा आफैलाई सघाउ पुर्याउने र जसरी हुनसक्छ उसले औषधि उपचार गराइसक्नुपर्छ। त्यसलाई छोड्नु हुँदैन, बिचैमा चाहिँ औषधि नटुटाउनु, त्योभन्दा ठुलो उपाय हुँदैन। त्यसपछि चाहिँ समाज जहाँ त्यो व्यक्ति बस्छ त्यो समाजमा जनचेतना अभिवृद्धि गर्नुपर्छ र यावत कुराहरू चाहिँ जुन सरकार अथवा व्यक्ति विशेष सङ्घ संस्थाले चाहिँ अहिले चाहिँ योगदान पुर्याइराख्नु भएको छ त्यसको निरन्तरता हुनुपर्छ। क्षयरोगबाट हामी बच्न सक्छौँ। क्षयरोगीले चाहिँ औषधि खाइदिने र क्षयरोग लाग्न नदिने समाजको वातावरणमा चाहिँ जुन मैले अघि बताएका भूमिकाहरू छन् त्यसको अहम भूमिका रहन्छ। यसैको लागि चाहिँ हामीले समाजलाई चाहिँ अभिप्रेरित अथवा प्रेरणा दिने अथवा हाम्रो सक्रिय भूमिका एकजुट भएर लाग्ने, यही नारा हो आजको क्षयरोग दिवसको।
अब आज विश्व क्षयरोग दिवस मनाइरहँदा चाहिँ नेपालमा के कस्ता कार्यक्रमहरूको तयारी भइरहेको छ, यहाँले सहभागिता जनाउने कार्यक्रमहरू के रहेका छन्?
हजुर, हाम्रो देशमा सबैभन्दा ठुलो चाहिँ के छ भने सार्क क्षयरोग केन्द्र र HIV एड्सको केन्द्र नेपालमै छ। यसको लिडरसिप पनि नेपालले गरेको छ। त्यसैको 2 दिन अगाडि अन्तर्क्रिया कार्यक्रम भएको थियो, जसमा विश्व स्वास्थ्य सङ्घ, UNAIDS, SAARC TB centre, SAARC secretariat, Nepal सरकार सबै चाहिँ थियो। त्यस विषयमा चाहिँ हामीले यावत रूपमा चाहिँ क्षयरोगको चाहिँ जे जति चाहिँ कुराहरू आजसम्म उपलब्धि गरेका र यस रोगबाट पत्ता लगाउनु पर्ने कुराहरूका लागि योजना बनाएको कुराहरूको लागि हामीले चर्चा गऱ्यौँ। यसै गरी 75 जिल्लामा चाहिँ जहाँ जुन परिस्थितिमा छ हामीले यो कार्यक्रमहरू जनचेतना अभिवृद्धि गराउने र यथास्थितिमा रहेको क्षयरोग नियन्त्रण कार्यक्रमको विषयमा हामीले जनतालाई चाहिँ सुशिक्षित गर्ने कार्यक्रमहरू राखेका छ। आज पनि यो राष्ट्रिय क्षयरोग केन्द्र ठिमीमा बृहत रूपमा चाहिँ यो कार्यक्रमको एडभोकेसी अथवा social mobilization, community participation, participation from our other organization अथवा हाम्रो निजी क्षेत्रबाट चाहिँ अस्पताल होस् कि पोलिक्लिनिक होस् कि जुनसुकै क्षेत्रबाट किन नहोस्, त्यसको चाहिँ संयुक्त प्रयासमा आज पनि त्यो कार्यक्रम ठाउँ ठाउँमा चाहिँ यो कार्यक्रमहरू, यो एडभोकेसीहरू मनाइँदैछ।
अब अन्त्यमा हामीले क्षयरोगका बारेमा के कस्ता भ्रमहरू चाहिँ हटाइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई नेपाली समुदायमा?
सबैभन्दा ठुलोको त हरेक व्यक्तिको कर्तव्य के छ भन्दा क्षयरोग निको हुन्छ, निको हुन्छ, निको हुन्छ। यसमा मैले गीत लेखेको थियो, त्यो संसारभरिमा नै प्रख्यात भयो र यो गीतको मर्मलाई बुझेर अथवा हामीले यो निको हुन्छ भन्ने सन्देश सबैलाई पठाउने, तत्कालै चाहिँ टिबीको रोग निदान गर्नको लागि सम्बन्धित निकाय ठाउँमा जाने र रोग पत्ता लागिसकेपछि औषधि पुरा गर्ने। यदि यो भएको खण्डमा हाम्रो समाज क्षयरोग रहित हुन्छ र क्षयरोग कन्ट्रोल मात्रै होइन, इराडिकेसन अथवा इलिमिनेसनतिर जान गइरहेको चाहिँ छ।
जस्तो हामीले हेर्दाखेरि चाहिँ थाहै नपाएर क्षयरोग भएको थाहै नपाइकन मृत्यु हुनेहरूको पनि हाम्रो समाजमा चाहिँ एउटा खालको जनसङ्ख्या देखिन्छ होइन।
हजुर,
त्यसकारणले चाहिँ कमसेकम क्षयरोग भएको अथवा अरू कुनै रोग भएको हिसाबले पनि सोच्दाखेरि अस्पतालसम्म पुगेर जचाउने त्यो खालको बानी बसाल्नका लागि चाहिँ के गर्नुपर्छ होला भन्ने लाग्छ यहाँलाई?
यसको लागि पनि हार्ड टु रिच एरिया या त हाम्रा स्वास्थ्यका कुनै पनि सरकारी वा गैर सरकारी निकाय त्यो रोगीको घरसम्म पुग्नु पर्यो, त्यो रोगीसँग पुग्नु पर्यो, या रोगी स्वास्थ्य निकायसम्म पुग्नु पर्यो जहाँ सरकारी वा गैर सरकारी संस्था छ। यो बीचको दूरी जुन चाहिँ छ, यो दूरी हटाउन धेरै जरुरी छ। सरकारले डट्स लागू गर्यो, निको भयो भनेर चुप लाग्ने होइन। सरकारले एमडिआर टिबी भयो, यसलाई पनि हामी समाधान गर्न सक्छौँ, चुप लाग्ने होइन। क्षयरोग जबसम्म समाज रहन्छ, के हामी चाहिँ क्षयरोगसँग बाँच्न चाहन्छौँ त? चाहँदैनौँ।
चाहँदैन।
हामीलाई क्षयरोग चाहिएको छैन। हो, यो सङ्घर्षको लागि जुन यहाँले उठाउनु भएको प्रयास छ, अझै पनि गाह्रो गाह्रो छ। एकजना मान्छे पनि क्षयरोगी हाम्रो समाजमा हुनु हुँदैन। हो, त्यसैको लागि निरन्तर रूपमा चाहिँ हामीले यो देशको नियम कानुन अनुसार चाहिँ हाम्रो चाहिँ माइग्रेसन, इमिग्रेसन अथवा कन्ट्री साइडमा पनि, डिस्ट्रिक्ट साइडमा पनि, इन्टरनेसनली पनि अब यसको व्यवस्था पनि गर्न जरुरी छ। जस्तो कुनै पनि मुलुकमा जाँदाखेरि सबभन्दा पहिला त्यहाँ जानु पर्यो भने क्षयरोगको टेस्ट नगरिकन त्यो मुलुकमा प्रवेश गर्न पाइँदैन। हाम्रै नेपालीहरू जाँदाखेरि पनि पाइँदैन भने यो व्यवस्था हाम्रो नेपालले किन नगर्ने? यो प्रश्न हामीले समाधान गरेको खण्डमा हाम्रो जति पनि जनसङ्ख्या छ भित्रको, हाम्रो समुदाय छन्, त्यसलाई सुरक्षित राख्नु पर्यो र हाम्रो यो देशका जनतालाई सुरक्षित गर्नको लागि यो विधि अन्य देशले अपनाएछ र हामीले पनि अपनाउनु पर्ने अधिकार त हाम्रो पनि छ।
हुन्छ डाक्टर साहब, आज विश्व क्षयरोग दिवसको सन्दर्भमा हामीले यहाँसँग कुराकानी गऱ्यौँ, हाम्रो लागि समय छुट्याइदिनु भयो, यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। मेरो जिन्दगी भनेको क्षयरोग नियन्त्रण हो, क्षयरोगको अभियानमा सरिक हुनु हो। आज यहाँले चाहिँ माउन्टेन टिभीबाट यत्रो समय दिएर सम्पूर्ण जनताले चाहिँ जुन योगदान दिनुभएको छ त्यो कुनै डाक्टरले पनि सक्दैन, कुनै पनि साइन्सले पनि सक्दैन। तर यो चाहिँ आम जनतालाई चाहिँ यत्रो समय दिएर जुन माउन्टेन टिभीले गुण लगाएको छ यस देशको जनतालाई, र मलाई जहाँसम्म लाग्छ यसको लागि तपाईँ डिजर्भ गर्नुहुन्छ। हार्दिक हार्दिक धन्यवाद।
हजुर, धन्यवाद डाक्टर साहब।
अपिल गर्न चाहन्छु म कि निरन्तर रूपमा चाहिँ स्वास्थ्यका कार्यक्रमहरू, विशेष गरेर चाहिँ समुदायमा यस्ता अवधारणा राख्ने रोगको विषयमा अझ बढी मात्रामा चाहिँ जनचेतना अभिवृद्धि गराएर हाम्रो नेपाली समाजलाई स्वस्थ राख्नमा तपाईँको चाहिँ योगदान धेरै ठुलो छ। यसलाई पुरा गरिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हजुर, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर दिर्घसिंह बम, जो वरिष्ठ छाती रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ नेपाल सरकारका पूर्व स्वास्थ्य सचिव हुनुहुन्छ भने राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक, सार्क टिभी तथा HIV AIDS सेन्टरका निर्देशक हुनुहुन्छ। उहाँसँग रहेर हामीले आज विश्व क्षयरोग दिवसको सन्दर्भबारे कुराकानी गऱ्यौँ। संसारभर मार्च 24 का दिनलाई विश्व क्षयरोग दिवसका रूपमा मनाइन्छ र यस वर्ष 2017 को नारा क्षयरोग अन्त्यका लागि सबै सङ्गठित हौँ भन्ने रहेको छ र यसै नारामा आधारित भई विभिन्न कार्यक्रमहरूको आयोजना समेत गरिँदैछ। र यही जानकारी सँगसँगै आजको लागि भने कार्यक्रम माउन्टेन संवादबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण टिमको साथमा म मनितालाई पनि बिदा दिनुहोला। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।